के छ गाइस, स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ, घरमै हुनुहुन्छ होला, घरमै बसेर हेर्दै हुनुहुन्छ होला मेरो भिडियो। आज चाहिँ म बाटामा छु, तपाईहरु देख्न सक्नुहुन्छ, बाइक चाहिँ यहाँ छ है। म चाहिँ अहिले छामाको घर गएर आउँदैछु। सिन देख्न सक्नुहुन्छ तपाईले, एकदमै दामी भ्यू आइरहेको छ, घाम लागिरहेको छ। आज चाहिँ म घरबाट निस्किसकेको छु। घरबाट निस्केर आज चाहिँ म सन्धिखर्क हुँदै तम्घासम्म पुगेर आउनेछु है त। रतनमारी गएर भिनाजुसँग जाने हो। के गर्नु तम्घास जाँदैछु भनेर चाहिँ म तपाईँहरूलाई अहिले बाटामा भन्नेछु। Stay tuned guys. अहिले चाहिँ म कहाँ गएर आउँदैछु भन्दा म चाहिँ काफलटुटा गएर फर्किँदैछु है त। काफलटुटा चाहिँ म छामाको घर गएको थिएँ, अलिकति काम थियो त्यहाँ। अब हामी यहाँबाट सिधै रतनमारी जान्छौँ। रतनमारी भिनाजु पर्खेर बसिराख्नु भएको छ। भिनाजुलाई लिएर चाहिँ हामी सन्धिखर्क हुँदै तम्घास जानेछौँ है गाइज। हेर्दै गर्नु होला। कोही नयाँ च्यानलमा नयाँले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। आज चाहिँ घाम लागिरहेको छ, एकदम राम्रो दिन छ आज चाहिँ। भ्यू पनि दामी आइरहेको छ। आज चाहिँ म घरबाट बिहानै उठेर हिँडेको, अहिले फर्कँदा चाहिँ भिडियो बनाइरहेको छु मैले। बिहानै उठेर छामाको घरमा पुगेर अलिकति काम सकाएर फर्केर रतनमारी जाँदैछु। भ्यू देख्न सक्नुहुन्छ तपाईँले, रतनमारीको भ्युज। यो चाहिँ पछाडिबाट देखिरहेको छ, पारि यो रतनमारी चाहिँ देखिन्छ कि देखेको छ कि नै क्यामेरामा चाहिँ थाहा भएन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ कि तपाईँहरूले अघिल्लो भिडियो मन पराइदिनु भयो। मेरो फर्स्ट भिडियो थियो त्यो, तपाईँहरूले सुधार्नुपर्ने कुराहरू भनिदिनु भयो, एकदम खुसी लाग्यो। सुधार्नुपर्ने कुराहरू यस्तै गर्दै माया गर्दै जानुहोला। म तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू बनाएर च्यानलमा राख्नेछु। यस्तै गर्दै माया गर्दै, माया देखाउँदै जानुहोला, माया गर्दै जानुहोला। म तपाईँहरूलाई पक्कै पनि निराश गराउने छैन। मेरो अघिल्लो भिडियोमा 100 प्लस भ्युज गइसकेको छ। खुसी लाग्छ गाइस, 100 प्लस भ्युज जाँदाखेरि पनि। यहाँ चाहिँ यो गाडी बिग्रेर बसिरहेको रहेछ, टिप्पर के भएछ कुन्नि। कस्तो घुम्तीमा आएर नै बिग्रेर रहेछ यो। अब चाहिँ हामी रतनमारी आइपुग्न लाग्यौँ।
हामी चाहिँ अहिले सन्धिखर्क आइसकेको छौँ गाइस। हामी सन्धिखर्क किन आएको भन्दाखेरि यही बाइक लिनको लागि हो। खासमा त हामीले तम्घास गएर लिने भनेको थियौँ, तर भिनाजुले चाहिँ सन्धिखर्कबाट निकाल्ने भन्नुभयो। कुन बाइक लिने भन्दा हामीले चाहिँ अहिले यो 220 लिने भनेर सोच गरिरहेका छौँ। गाडी चाहिँ यही हो, तपाईँले देख्न सक्नुहुन्छ। गाडी चाहिँ एकदम बब्बाल देखिरहेको छ, टलक्क टल्किरहेको छ है त। हेर्दै हेर्नु है त। हामीले चाहिँ गाडी बाहिर निकालिसकेको छौँ। भिनाजु टेस्ट ड्राइभ गरेर आउँदै हुनुहुन्छ।
धुलो देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ साह्रै धुलो छ। तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी कहाँ गएर आएको भनेर। आज चाहिँ हामी सन्धिखर्क, खासमा त तम्घास गएर बाइक किन्ने भन्ने थियो, तर हामीले चाहिँ आज सन्धिखर्कबाट निकालिसकेका हौँ। भिनाजु पछाडिबाट आउँदै हुनुहुन्छ, म चाहिँ दिदी र म चाहिँ अगाडि आइसकेको छौँ। 5 बजिसक्यो, अगाडि चाहिँ थुप्रो गाडी गइरहेको छ।
र तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you.